1977देखि, सन् 1977देखिको अड्किएको कुरा पनि अहिले हामीले समन्वय सहकार्य गरेर गृह मन्त्रालय फेरि यति गर्दा गर्दै पनि हुन नसकेका काम पनि हजारौँ छन्। तर सयौँ काम गरेर हामीले के कुरा देखायौँ भनेदेखि इच्छा शक्ति भयो, समन्वय भयो र सबैको साथ र सहयोग भयो भने धेरै लामो समयदेखि 6, 7, 8 वर्षदेखि अड्किराखिएको जग्गा प्राप्तिको काम 220 केभी प्रसारण लाइनको होस् वा अरू खालका कामहरू होस्, यीहरू पनि गर्न सक्यौँ, कामहरू अगाडि बढाउन सक्यौँ। यहाँ मलाई सबैले सहयोग गर्नुभयो, राजनीतिक नेतृत्वदेखि लिएर जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, सम्पूर्ण सरकारी निकायका प्रमुखहरू, राष्ट्रसेवक मित्रहरू, सबै गैर सरकारी संस्था, सामुदायिक संस्था, सामाजिक संस्था, सङ्घ संस्था, नागरिक समाज, उद्योगी व्यापारीदेखि लिएर स्थानीयवासीहरू, विभिन्न पेसा क्षेत्रका नागरिकहरू सबैले सहयोग गर्नुभयो। यो सहयोगको कारणले गर्दा फेरि धेरै विषयवस्तुहरूलाई चलायमान बनाउन सक्यौँ, पूर्वाधार विकासका कामहरूलाई चलायमान बनाउन सक्यौँ। धेरै ठुला आयोजनाहरूको हकमा 4-5 वर्षमा हुन नसकेको काम 4-5 महिनामा गरेर पनि देखाउन सक्यौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय।